हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि जुन शनि ग्रहको वक्रीको बारेमा आज म तपाईलाई बताउन गइरहेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै बौद्धिक राशि, सबैलाई म्यानेजमेन्ट मिलाएर चल्न जान्ने राशि, कम्प्युटरसम्म दिमाग भएको राशि, दुई स्वभाव राशि, विशेष गरेर दुई स्वभाव भन्दा पनि अझ विशेष गरेर तपाईँको वायु तत्त्व राशि, कालपुरुषको तेस्रो राशि यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, तपाईहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कमसेकम मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि निकाल्नुहोला। हजुरहरूको लागि यो गर्मीमा यो मिहिनेत गरिरहेकै छु, तपाईँहरूको लागि नै विशेष तयार पारेको छु, किनभने ग्रहको अत्यन्तै पावरफुल राशि, किनकि शनि, राहु, केतु, मङ्गल भनेपछि संसार जगत भयभीत गराउनेवाला, राजालाई रङ्क, रङ्कलाई राजा, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति बनाइदिनेवाला, कर्मका फलदाता, न्यायाधीश, अत्यन्तै न्यायप्रिय राशि शनिदेव जुन मकर र कुम्भको मालिक हुनुहुन्छ, जगतको न्यायाधीश हुनुहुन्छ। यस्तो ग्रह जब वक्री भएर जान्छन्, किनभने एउटै राशिमा 2.5 वर्षसम्म शनिको गोचर काल रहन्छ, यानि कि 30 महिनासम्म एउटै राशिमा विराजमान गर्न सक्ने, किनकि फल दिनको लागि तुरन्त एक क्षणमा एउटा कुदृष्टि लाउने बित्तिकै संसारलाई भस्म गर्ने राशि त्यस्तो स्वामी हो भने फल दिनको लागि तपाईँलाई बिस्तारै बिस्तारै तडपाई तडपाई मान्छेलाई सुन खारे चाहिँ खारेर दुःख दिएर तडपाएर अनेक प्रकारका सङ्घर्षमा लिएर गएर मान्छेको घमण्डलाई चुर गराएर फल दिनेवाला यस्तो किसिमको महान शनि ग्रह शनिदेव जुन अहिले जुन 2081 साल वैशाख के अरे 2081 साल असारको 11 गतेबाट कार्तिकको 28 गतेसम्म, यानि कि टोटल भनेको तपाईँको 140 दिनसम्म रहनेछन् बकरी, यानि कि 4 महिना 20 दिनसम्म। यो 4 महिने 20 दिनको राशिफल पनि तपाईँले भन्न सक्नुहुन्छ। र आज तपाईँको पालो मैले बताइसकेँ जुन मिथुन राशिको पालो रहेको छ। र हरेक महिनामा सूर्यदेव कहिले तपाईँको एउटा राशिमा एक महिना विराजमान हुने हुँदाखेरि सूर्यदेव वैशाखमा मेष राशिबाट उदय हुन्छ भने त्यस्तै गरेर वृष राशिमा जेठबाट र असार राशिमा मिथुन राशिबाट यस्तै यस्तै तरिकाले हरेकका आफ्ना आफ्ना उदयकालका समय हुन्छन्। 2.5 दिनमा जम्मा चन्द्रमाले एउटा राशि पार गर्छ भने सूर्यलाई एक महिना लाग्छ, त्यस्तै गरेर मङ्गललाई 1.5 महिना लाग्छ भने बृहस्पतिलाई 13 महिना लाग्छ, राहुलाई 18 महिना लाग्छ भने त्यस्तै गरेर शनिदेवलाई 2.5 वर्ष लाग्छ। 2.5 वर्षसम्मको एउटा गोचरीय काल अहिले मिथुन राशिलाई तपाईँको राशि लग्नबाट, किनकि यो चन्द्रमानको आधारमा गोचरीय भविष्य बताउँदैछु, 4 महिनाको भविष्य। यो बेलामा तपाईँलाई आकाश पाताल तपाईँलाई कहाँ पुर्याउँछ शनिले? आकाशको शिखर तपाईँलाई सफलताको शिखरमा पुर्याउँछ कि एकदम आकाशमा उडाएर लान्छ कि पातालमा भासिन गराउँछ कि करोडपति बनाउँछ कि रोडपति बनाउँछ कि कतै झुठा आरोप लगाएर केस लगाएर वनवास लगाइदिन्छ कि या ठुलै किसिमको तपाईँलाई उच्च कोटिको सफलता दिन्छ। अचानक भविष्यमा जीवनलाई परिवर्तन ल्याउनेवाला तपाईँको राशिको स्वामी बुधको मित्र ग्रह शनिदेव, जुन शनिदेव भन्ने बित्तिकै तपाईँ हामी सबैले जानेकै चिनेकै या त्राही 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 बनाउनेवाला ग्रह हो। तर शनिदेव भने पनि साढे साती अरैया भने पनि बकरी भने पनि तपाईँ खासै डराउनु पर्दैन, किनभने जब शनिदेव न्यायाधीश हुनुहुन्छ, दयालु हुनुहुन्छ र तपाईँले गरेको कर्मको फलको अधिष्ठाता हुनुहुन्छ भने यदि तपाईँले नबिराउनु नडराउनु, कुनै पनि तपाईँले गल्ती गर्नुभएको छैन, राम्रा कामहरू गर्नुभएको छ, असल मार्गमा हिँड्नुहुन्छ, सकारात्मक सोच लिएर चल्नुहुन्छ भने जीवनमा तपाईँ कहिल्यै पनि कसैसँग पनि डराउनु पर्दैन, कहिल्यै जीवनमा पछि पर्नु पर्दैन, कसैको भाग्यसँग कोही पनि लड्न सक्दैन, कसैले कसैलाई बिगार्न सक्दैन। सबै हाम्रै प्रारब्धको खेल हो, ग्रहकै लीला हुन्, किनकि मनैका हुन् लीला, जहीँ तहीँ मनै को छ रमिता भनिएको छ। र विशेष गरेर एउटा कुरा तपाईँलाई मैले के पनि जानकारी गराउन चाहेँ भन्दा, बकरी ग्रह भन्ने बित्तिकै तपाईँले आफ्नो जन्म कुण्डलीमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। जहिले पनि तपाईँको कुण्डलीको जुन स्थानमा सूर्यदेव विराजमान भएका छन्, सूर्यदेव जुन राशिमा बस्नुभएको छ, सूर्यदेखि गन्दै गन्दै जाँदा तपाईँको 8औं अथवा 9औं स्थानमा कुनै पनि ग्रह बसेको छ भने त्यो ग्रहलाई बकरी मानिन्छ। र बकरी भन्ने बित्तिकै विशेष गरेर सूर्य र चन्द्रमा सधैँ मार्गी हुन्छन्, यिनीहरू कहिल्यै वक्री हुँदैनन्, किनभने यिनीहरू किन आफैमा लग्नेश हुन् यिनीहरू, अष्टमेशको दोष पनि लाग्दैन सूर्य र चन्द्रमालाई, किनकि यिनी ग्रहका राजा भनेका सूर्यदेव, मन्त्री भनेका चन्द्रमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आत्मकारक र मातृकारक भएको कारणले गर्दा सूर्य चन्द्र सधैँ मार्गी हुनुहुन्छ, कहिल्यै वक्री हुनुहुन्न। र त्यस्तै गरेर राहु केतु जहिले पनि छाया ग्रह, दुष्ट धूर्त ग्रह र तामसिक ग्रह, तमोगुणी ग्रह भएको कारणले गर्दा यिनीहरू जहिले पनि वक्री मात्रै हुन्छन्, यिनीहरू कहिल्यै पनि मार्गी हुँदैनन्। किनकि मार्गी ग्रह भनेको तपाईँको सिधा तरिकाले, सरल तरिकाले, सिधा मार्गमा एउटा नीति नियमको पालन गर्दै त्यसरी अगाडि बढिरहने ग्रहलाई मार्गी भनिन्छ भने जुन ग्रह जुन वक्र भन्ने बित्तिकै संस्कृतमा वक्रको अर्थ हुन्छ बाङ्गो टिङ्गो वक्र। जुन ग्रह बाङ्गो टिङ्गो तरिकाले चल्छ, अस्तव्यस्त तरिकाले चल्छ, कहिले छिटो कहिले ढिलो, उसको चालमा पनि कुनै एकनासको चाल हुँदैन, एकदम कहिले स्पिड बढाउँछ कहिले घटाउँछ, आफूले एकचोटि गरेको काममा पछाडि फर्केर उसले रिचेक पनि गर्छ। तर एउटा कुरा यहाँ के हुन्छ भने वक्री ग्रह जहिले पनि तपाईँको 3 गुणा पावर लिएर चल्छ, 3 गुणा बढी बलवान हुन्छ। यदि तपाईँको कुनै ग्रह यदि 5 अंशमा कुण्डलीमा छ भने पनि त्यहाँ 5 3 15 अंश बराबरको फल तपाईँलाई दिन्छ। यदि वक्री ग्रह जति अंशमा छ त्यसको 3 गुणा फल उसले बढिदिने गर्दछ। त्यसै कारणले गर्दा कहिलेकाहीँ उच्च भएर बसेको ग्रह छ तर वक्री छ भने त्यो कहिलेकाहीँ निच पनि हुन जान सक्छ, किनकि त्यसको अंशमा बढाउँदै जाँदा तपाईँको 3 गुणा अंश बढ्दा अर्को राशिमा या अन्त त्यसको अंश जुन उच्च अंश हो त्यो अंशलाई पार गरिसकेको हुनसक्छ। त्यसैले गर्दा कतिपय ग्रह उच्च राशिमा बसेर पनि उच्च फल दिइरहेका हुँदैनन्। र विशेष गरेर वक्री ग्रहले अब फल कस्तो दिन्छ त? विशेष गरेर भन्नुपर्दाखेरि वक्री ग्रह एउटा रश्मियुक्त रहन्छ, स्वतन्त्र रहन्छ, सूर्यदेखि धेरै टाढा हुन्छ र सूर्यको किरणभन्दा धेरै टाढा भएको कारणले गर्दा स्वतन्त्र निष्पक्ष मौलिक विचारधारायुक्त भएर आफ्नो स्वतन्त्र फल दिन सक्ने भएको कारणले गर्दाखेरि विशेष फल दिने गर्दछ। र यहाँ भनिएको छ, यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। यदि शुभ ग्रह क्रूर, किनकि शुभ ग्रह वक्री छ भने त्यसलाई सौम्य, अत्यन्तै सौम्य हुन्छ, अति शुभ कार्य हुन्छ भने यदि पापी ग्रह वक्री हुन्छ भने त्यसलाई अतिचारी भनिएको छ, अत्यन्तै व्याधि भय दुर्भिक्ष राज्य विग्रह भनेको छ, राज्य हरण गर्नेवाला, कहीँ न कहीँबाट केही न केही दुःख कष्ट दिनेवाला पनि हुन्छ। र आज तपाईँको मिथुन राशिको लागि भन्नुपर्दा विशेष गरेर शनिदेव तपाईँको भाग्य स्थानमा यति बेला राशि लग्नबाट तपाईँको राशि कुण्डलीबाट जहिले पनि राशिफल भनेको तपाईँको चन्द्रमाको आधारमा नै हुन्छ। चन्द्र भन्ने बित्तिकै चन्द्रमा मनसो जायत, तपाईँको मनको कारक चन्द्रमा हो। तपाईँको मनको गति कस्तो छ, कस्ता कस्ता विचारहरू तपाईँको मनमा आउँछन् र चन्द्रमाको आधारमा तयार पारिएको यदि तपाईँको नाम राशि नक्षत्र गणना अनुसार शुद्ध मिथुन राशि बनेको छ भने अवश्य पनि यो राशिफल तपाईँलाई 60 देखि 90% पुग्ने पनि गर्दछ। र विशेष गरेर भाग्य स्थानमा शनिको भ्रमण गर्दै गर्दा, किनकि भाग्य भन्ने बित्तिकै तपाईँको पिताको सुख, धर्म स्थान, विदेश यात्राका स्थानहरू र कुनै पनि पुण्यदायी कर्महरू, साला सालीको सुख, पैतृक सम्पत्तिबाट तपाईँलाई कतिको सुख मिल्नेवाला छ, पिताको सुख कतिको मिल्नेवाला छ, यी सम्पूर्ण कुराहरूको जुन भाव जुन विषय हेरिन्छ, यस्तो किसिमको एउटा भाग्य स्थानमा गएर शनिदेवको विराजमान हुँदै गर्दा, किनकि शनि जहाँ बस्छन्, हुन त शनि जहाँ बस्छन् त्यहाँ त्यो भावलाई वृद्धि गर्ने भनिन्छ र जहाँ जहाँ शनिको दृष्टि पर्छ त्यहाँ त्यहाँ हानि पनि भनिएको छ। त्यसै कारणले गर्दाखेरि शनि भाग्य भावमा बसेर भाग्यलाई वृद्धि त गराउँछ, तर एउटा कुरा तपाईँले ढुक्क सम्झनुहोला, शनि भन्ने बित्तिकै त्यति सजिलै भाग्य प्रदान गर्नेवाला होइन। सजिलै फल कसैलाई रातोरात धन सम्पत्ति दिए पनि यदि तपाईँको प्रारब्धमा केही न केही त्यस्तो लेखा रहेछ भने मात्र दिन्छ शनिले, नत्र कसैलाई पनि फ्रीको सट्टाको त्यति सजिलै सफलता दिँदैन शनिले। किनकि शनि एउटा कर्मको फलदाता हो, मेहनती, उदासीन र अत्यन्तै खारिएको ग्रह भएको कारणले गर्दा, एउटा भावुक व्यवहारिक ग्रह भएको कारणले गर्दाखेरि तपाईँले जीवनमा अत्यन्तै सङ्घर्ष, अत्यन्तै कर्मयोगी बनेर भाग्यको भरोसा मात्र नबसेर तपाईँले कर्मको भरोसामा बस्नुभयो, मेहनत सङ्घर्ष गर्नुभयो भने मात्र तपाईँलाई शनिले विशेष सफलता तपाईँलाई दिने गर्दछन्। र त्यस्तै गरेर भाग्यभावमा बसेको शनिको प्रभाव तपाईँलाई के हुनेवाला छ भन्दा यो 4 महिना 20 दिनको लागि अलिकति तपाईँको वक्री स्थानमा रहने भएको कारणले गर्दा, वक्री भएको कारणले गर्दा अष्टम स्थानको फल पनि तपाईँले पाउनुहुनेछ। किनकि भाग्यभावमा बसेर नवम भावमा बस्दा बस्दै पनि अलिकति कहीँ न कहीँ अष्टम भावमा आइदिँदाखेरि अष्टमकोमा पनि अलिकति उसले प्रभाव पार्ने हुँदा अष्टममा एउटा भाव चलित अनुसारले एउटा दृष्टि तपाईँको अष्टममा पनि यहाँ शनिको अलिकति केही न केही नजर लगाउने हुँदाखेरि अष्टम अढैयाको पनि तपाईँलाई यहाँ के फल मिल्नेवाला हुन्छ। त्यसै कारणले गर्दा अष्टम हुन त यहाँ स्वराशिको छ, आयुमा त तपाईँलाई केही हुँदैन, कुनै प्रकारका कस्तै प्रकारका सङ्घर्ष कष्ट दुःख पीडा परे तापनि कहीँ पनि त्यस्तो दुःख कष्ट त पर्दैन। तर विशेष गरेर झड्का तपाईँलाई लाग्न सक्छ, एक्सिडेन्ट दुर्घटनाका योगहरू बन्न सक्छन्। आइखु आइखु भएर बल्ल बल्ल तपाईँलाई कुनै दुर्घटनाबाट बच्न सक्नुहुनेछ। र सामान्यतया विशेष गरेर भन्नुपर्दाखेरि जुन अष्टम भन्ने बित्तिकै तपाईँको गुदा स्थानमा समस्या हुनसक्छ, कुनै गुप्ताङ्ग सम्बन्धी बिमारी हुनसक्छ या दीर्घ रोगहरू नसोचेका नजानेका त्यस्ता आकस्मिक समस्याहरू आइलाग्न सक्छन्, त्यस्ता किसिमका रोगहरू तपाईँलाई लाग्न सक्छन्। र विशेष गरेर कुनै सामान हराउन, चोरी हुन या कुनै प्रकारको नोक्सान क्षति केही न केही हुन सक्ने सम्भावना तपाईँलाई यहाँ रहन्छ। कतै न कतैबाट विशेष तपाईँलाई नोक्सान पनि यहाँ हुन सक्छ। यो कुराको विशेष तपाईँले ध्यान दिनुहोला। र साथसाथमा यदि आध्यात्मिक क्षेत्रमा उन्नति गर्न चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र साधना केही सिद्धि गर्न चाहनुहुन्छ या कुनै त्यस्तो आध्यात्मिक किसिमको कुनै मन्त्रहरू गुरुमुखी भएर कुनै दीक्षा लिन चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँ लिन सक्नुहुन्छ। किनकि शनि पनि एउटा रहस्यमय ग्रह हो, एउटा भावुक अत्यन्तै रहस्य तान्त्रिक यस्तो गुप्त रहस्यमय विद्याहरूलाई जान्नेवाला, यस्तामा रुचि राख्नेवाला पनि ग्रह भएको कारणले गर्दा र अष्टम पनि एउटा रहस्यमय विद्या आध्यात्मिक स्थान गुह्य स्थान भएको कारणले गर्दा कतिपय गोप्य रहस्यमय विद्याहरू रहस्यमय तरिकाका आध्यात्मिक अथवा पुरातत्व विभाग जस्ता त्यो चिजहरूबाट तपाईँलाई फाइदा हुन सक्ने, आकस्मिक धनलाभको योगहरू बनाइदिन सक्छ। तर आकस्मिक धन खर्च, फसाब, षड्यन्त्रमा पर्न सक्ने पनि सम्भावना रहन्छ, किनकि झुटा आरोपहरू केसहरू लाग्न सक्छन्। फेरि नयाँ नयाँ किन विघ्न बाधाहरू तपाईँलाई सताउन सक्छन्। यस्ता कुरामा तपाईँ विशेष सावधान रहनुहोला र पैतृक सम्पत्तिबाट तपाईँलाई अचानक टाढिनु पर्ने अवस्था पनि हुनसक्छ, किनकि शनिदेव यहाँ बस्ने बित्तिकै पिताबाट केही न केही मतभेद, केही न केही अनबन पनि हुन सक्ने यहाँ तपाईँलाई योग बनेको छ। र साथसाथमा अलिकति धर्म कर्म पनि एउटा क्रान्तिकारी जस्तो खालको स्वभाव तपाईँको रहन सक्छ। त्यति सजिलै तपाईँले धर्ममा कुनै रूढिवादी तरिकाले तपाईँले मान्नुहुन्न, त्यहाँ अलिकति परिवर्तित भएर परिमार्जित भएर अलि आधुनिक तरिकाको आधुनिक सिस्टममा अलिकति किन नवीनीकरण ल्याउन सक्ने एउटा क्षमता तपाईँभित्र रहन्छ। शनि एउटा अत्यन्तै दार्शनिक, गम्भीर र मेहनती रिसर्च सेन्टर खोल्नेवाला, कुनै नयाँ केही चिज पत्ता लगाउनेवाला यस्तो कारण भएको कारणले गर्दा धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँलाई हुन सक्छन्। गङ्गा स्नानका फलहरू तपाईँले पाउन सक्नुहुन्छ। अचानक सालासालीको सुख सहयोग सपोर्ट तपाईँलाई कतै न कतैबाट मिल्न पनि सक्छ। र साथसाथमा शनिको दृष्टि तपाईँलाई विशेष गरेर भन्नुपर्दा एकादश स्थान र द्वादश स्थान दुइटैमा प्रभाव पर्ने हुँदाखेरि वैदेशिक यात्राहरूको योग हुन सक्छन्, आकस्मिक खर्चको योगहरू हुन सक्छन्, भागदौडी दगुर ज्यान अलिकति थकान रहन सक्ने अवस्था पनि यहाँ रहन सक्छ। र त्यस्तै गरेर कमाइको मात्रामा अलिकति मन्द मन्द हुनसक्छ, त्यति सोचे जस्तो आँटे जस्तो कमाइ शनिले अलिकति रोक्न सक्छ यहाँ त्यति, किनकि नीच दृष्टि शनिको तपाईँको एकादश स्थानमा पर्ने गएको छ। तपाईँको खुट्टाका प्रेमलाहरू दुख्न सक्ने, खुट्टामा समस्या आइरहन सक्ने, उस्तै भई खुट्टामा चोटपटक पनि लाग्न सक्छ, आँखामा, खुट्टामा, दिमागमा अलिकति भार, अनिद्रा जस्ता खालको बिमारीहरू तपाईँलाई सताउन सक्ने, अलिकति के मानसिक सन्ताप टेन्सनहरू हुन सक्छन्। आफूभन्दा माथिका दाइ दिदी फुपूहरूको पनि सामान्य हल्का समस्या यहाँ आइदिन सक्छन्। र त्यस्तै गरेर शनिदेवको सिधा दृष्टिकोणको तपाईँको पराक्रम स्थानमा पर्नेछ र अलिकति धन स्थानमा पनि पर्नेछ। नालनाता कुटुम्ब ब्याङ्कका ब्यालेन्समा अलिकति समस्या आइदिन सक्छ, दाँतमा समस्या, गिजामा समस्या या मुख जिउरो तपाईँलाई घाँटीबाट माथि लिएर केही न केही सामान्य समस्याहरू नहोला भन्न सकिन्न। र तृतीय स्थानमा पनि शनिको सिधा दृष्टि पर्नाले कला क्षेत्रमा केही न केही राम्रो त हुन्छ, तर अलिकति साहसिक पराक्रम शौर्यमा भने अवश्य पनि तपाईँलाई वृद्धि हुन्छ। दाजुभाइ बन्धुबान्धवको सहयोगमा केही मध्यम दर्जाको सुख तपाईँलाई मिल्नेछ। तर कुनै पनि यदि तपाईँ खेलाडी हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ, कुनै ऊर्जावान एउटा मिहिनेत सङ्घर्ष गर्ने खालका कुनै हस्तक्रिया गर्नुपर्ने खालको कुराहरू यस्ता चिजहरूसित सबै सम्बन्धित आबद्ध भएर केही गर्न खोज्नु भएको छ, सोच्नु भएको छ, कुनै सप्लायर यात्रा कार्य कामहरू यस्ता चिजहरू छन् भने यस्तो चिजमा तपाईँलाई विशेष विशेष फाइदा तपाईँलाई यहाँ गराउनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। र भिडियो सुन्दै जाँदा केही न केही नयाँ कुरा तपाईँलाई केही सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा सोध्न मन लागेको छ, जान आफ्नो जन्मकुण्डली चिना टिप्न देखाउन मन लागेको छ भने अवश्य पनि हजुरहरूले यति बेलासम्म तल स्क्रिनमा दौडिरहेको नम्बर तपाईँले देख्नुभएको छ, यहाँनिर रहेको नम्बर देख्नुभएको छ, जुन वाट्सएप नम्बर भनेर दिएको छु, नेपालकै एनसेलकै नम्बर छ 98 27 43 43 43। यो नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर आफ्नो समस्या, जिज्ञासा, आफ्नो परिचय, तपाईँका कुनै पनि यस्ता कुनै सोध्नुपर्ने कुराहरू छन् भने अवश्य पनि त्यहाँ तपाईँले भोइस म्यासेज, लिखित म्यासेज वाट्सएपमा दिन सक्नुहुनेछ। र यदि चिना टिप्न देखाउनु छ, जन्मकुण्डली देखाउनु छ, विश्लेषण गर्न या गराउनु छ, कुनै हस्तरेखा, कुनै वास्तु परामर्श केन्द्र तपाईँले केही विस्तृत वास्तु चक्र जुराउन चाहनुहुन्छ भने सामान्य शुल्क तपाईँलाई अवश्य पनि लाग्नेछ। सामान्य कुरा सोधेको, सपना फल सोधेको, सामान्य धर्म सम्बन्धी केही जिज्ञासा राखेकोमा पैसा लाग्दैन। तर केही तपाईँलाई ठुलै केही समस्या छ, कुनै चिना टिप्पणी देखाउनु पर्ने अवस्था आयो भने अवश्य पनि यस्तो अवस्थामा तपाईँले पनि अलिकति मिहिनेतको फलको लागि, केही न केही गुरु भेटीको लागि भनेर तपाईँले विद्याको कदरको लागि भए पनि सामान्य शुल्क तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ। र जसको लागि वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। हजुरले मैले त्यहीँबाट तपाईँलाई मैले आफ्नो खाता नम्बर अथवा क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठानहरू कुनै पनि यस्ता धार्मिक आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि कुनै पनि प्रकारको त्यस्तो अचम्मका भिडियोहरू तपाईँलाई हेर्न मन छ, त्यस्तो कि यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्न सोध्न के चाहना छ या कुनै तपाईँका भित्री त्यस्ता के मनका कुराहरू छन्, केही प्रश्नहरू छन्, गोप्य रूपमा तपाईँले सेपरेट कुराहरू हेर्न सोध्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर सम्पर्क गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।